हामीले पढ्ने पाठको शीर्षक रारा भ्रमण, कक्षा 11 को पाठ 11। अब यो पाठ भनेको दैनिकी हो। दैनिकी भनेको चाहिँ दिनभरि विशेष कुनै काम गरियो भने सरसर्ती रूपमा टिपोटका रूपमा टिपेर राख्ने कामलाई दैनिकी भनिन्छ। अब यो दैनिकी पाठ आज हामी पढ्न गइरहेका छौँ। हेर्नुहोस् त, 2077 जेठ 23 गतेको दैनिकी। सधैँ 6 बजे उठ्ने म आज त बिहान 3:30 बजे नै उठेँ। सधैँ चाहिँ 6 बजे उठ्थेँ, आज त बिहानै 3:30 बजे उठेँ। अरू दिन जस्तो कहाँ हो र, आज मेरो विशेष दिन थियो, किनभने आज केही न केही घुम्न जाने दिन थियो। त्यस कारणले गर्दा, किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन थियो आज। अब प्रकृतिको अनुपम छटा भनेको, प्रकृतिको अनुपम भनेको अनौठो, प्रकृतिले आफै बनाएको छटा भनेको सौन्दर्य, त्यस्तो छटाले भरिएको, सौन्दर्यले भरिएको त्यस्तो एउटा कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा ताल जाने दिन थियो आज। आँखाका ढकनी त आज 3:30 बजे पो खुलिसकेछन्। सधैँ खुल्दै खुल्दैन थिए, तर आज त आँखा मेरा 3:30 बजे नै खुलेछन्। खुलिसकेपछि झटपट नित्यकर्म सके। बिहानै उठेर जति गरिने क्रियाकलाप थिए तिनीहरूलाई के भनिन्छ? नित्यकर्म भनिन्छ। त्यस्ता नित्यकर्म सकेर म लागेँ मलाई नै पर्खेर बसिरहेको जीपतर्फ। अब जीप लिन आएको रहेछ। अनि गुल्मी आँपचौर तल्ला फाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि कुरेर बसिरहेको जीपमा म पुग्दा अन्य साथीहरू आइसकेका रहेछ। अब बिहानै जाने सरसल्लाह अनुसार हामी गुल्मीको आँपचौर तल्ला फाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि गएर त्यहाँ अगाडि कुरिरहेको जीपमा म पनि पुगेँ र अरू साथीहरू पनि आइसकेका रहेछन्। आँपचौरको तल्लो फाँटबाट सुर्खेत पुग्नका लागि बिहान 4 बजे हाम्रो जीप निकै हतारिँदै थियो। अब त्यो आँपचौरको तल्लो फाँटबाट सुर्खेत जानका लागि जीप बिहानै गइयो भने अलिक छिटो पुगिन्छ भनेर जीप पनि हतारिँदै थियो, किनकि आज जीपलाई करिब 400 किलोमिटर लामो बाटो कुद्नुपर्ने थियो। अब हामी बसेको ठाउँबाट 450 किलोमिटर लामो टाढामा मात्रै हामी राराताल पुग्थ्यौँ। त्यस कारणले गर्दाखेरि त्यत्रो 450 किलोमिटर गुड्नुपर्ने भएका कारणले गर्दा बिहानै हिँड्दाखेरि छिटो पुगिन्छ भनेर त्यसरी जीप पनि हतारिँदै थियो। नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, प्रवेश भाइ, मनमाया र म सहित 6 जना राराका घुमक्कड टोली बोकेर जीप तल्ला फाँटबाट सुर्खेतका लागि कुद्यो। अब घुमक्कड, घुम प्लस अक्कड, घुमक्कड हामीले शब्द निर्माण गर्थ्यौँ नि। घुम्नका लागि एकदमै इच्छुक, घुमिराख्ने 6 जना व्यक्तिहरू बोकेर जीप त्यहाँबाट हिँड्यो। ढोरपाटनबाट बग्दै आएको रुद्रावती बडीघाट नदीका काखमा अवस्थित तल्ला फाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर किनारै किनार हामी अघि बढ्यौँ भनेको यात्रा सुरु भयो र यसरी रुद्रावती नदीका काखबाट चाहिँ अगाडि बढ्यो हाम्रो जीप। उहिलेदेखिको कच्ची, कहिले पनि पिच हुन नसकेको, तर अहिले ग्राभेल हुँदै कालो पत्रेको पर्खाइमा रहेको तल्ला फाँटदेखि रिडीसम्मको 30 किमी अर्धकच्ची बाटोका डोल्टिङहरूमा हामीलाई हर्ल्याङ हर्ल्याङ हुर्लुङ पारेर हल्लाउँदै जीप हुइँकिँदै थियो। भनेको कच्ची बाटो अनि ठुल्ठुला ढुङ्गा थिए होला बाटामा, त्यस कारणले गर्दाखेरि हामीलाई हर्ल्याङ हुर्लुङ भनेको यताउता हल्लाउँदै हल्लाउँदै अनि जीप अगाडि बढिरहेको थियो। र झिसमिसेमै मजुवा, चोरकाटे, उल्ली खोला, खैरेनीका फाँटहरू छिचोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रवेणी पुर्यायो। यसरी हाम्रो यात्रा रुद्रवेणीसम्म पुग्यो। तल्ला फाँटबाट हामी सँगसँगै आएको रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको कालीगण्डकी एकअर्कामा समाहित भएको ठाउँ हो रुद्रवेणी। रुद्रवेणी भनेको चाहिँ के रहेछ भन्दाखेरि दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको कालीगण्डकी र त्यो रुद्रावती दुई ठाउँ जहाँ मिसिन्छ त्यसलाई के भनिँदो रहेछ? रुद्रवेणी भनिँदो रहेछ। त्यहाँबाट स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाको मिलन बिन्दु रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यौँ हामी। अब त्यहाँबाट हुँदै हुँदै हामी रिडीमा एकदमै रुरु क्षेत्रका नामले पुरानो प्राचीन नाम हो यो रुरु क्षेत्र, त्यो प्राचीन नामले प्रसिद्ध भएको त्यस्तो पर्यटकीय भनेको पर्यटकलाई आकर्षण गर्ने खालको र पर्यटकहरू धेरै घुम्न आउने ठाउँ रिडी पुग्यौँ। हाम्रो जीप अर्गली, जोर्ते, लगुवा, हार्थोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो। अब बिहानै छ, उनीहरू अलिकति बिहानै छिटै हिँडेका कारणले गर्दाखेरि अलिकति बाटो बिहानै काटी गए र बिहानको 7:30 पुग्दाखेरि होइन पाल्पा तानसेन पुग्यौँ हामी। तानसेनको बतासे डाँडादेखि नागबेली बाटाका, नागबेली भनेको सर्पको जस्तो एकदमै गुणुल्किएका बाटाका घुम्तीमा बटारिँदै गुडिरहेको हाम्रो जीप प्रवास पुग्यो। हामीले पाल्पाको जोरधारामा पुगेर पकौडा चुकाउने र चिया खायौँ। अब बिहानको खाजा हामीले त्यहाँ गएर खायौँ। हामी 9 बजे बुटवल पुगिसकेका थियौँ। अब हुँदै हुँदै 9 बजे बुटवल पुग्यौँ र हाम्रो जीप बुटवलबाट पश्चिमतर्फ मोडियो। पश्चिमतर्फ मोडिसकेपछि गोरुसिंगे, चनौटा, भालुवाङ, लमही हुँदै हामी साँझ 4 बजे कोहलपुर पुग्यौँ। अब पश्चिमको होइन कर्णालीको एकदमै तल्लो बजार कोहलपुर पुग्यौँ। बुटवलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छोडेर हामी अब उत्तरतर्फ लाग्ने भयौँ। कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग बिदा भएर कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी, हात्तीसार र हर्रेको लेक हुँदै छिन्चुमा पुग्यौँ। हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखिको करिब 75 किलोमिटरको यात्रा छिचोल्दै सुर्खेत पुग्यो र साँझ 9 बजे सुर्खेत बस पार्ककै एउटा होटलमा बस्यौँ। अब यो भनेको पहिलो दिनको दैनिकी हेर्नुहोस्। यो पहिलो दिनको दैनिकीमा उनीहरू जहाँबाट यात्रा सुरु गरे त्यहाँबाट अनि सुर्खेत पुगेर सुर्खेतमा एउटा बस पार्कमा एउटा होटलमा बास बसेको सम्मको यहाँ उनले सरसर्ती टिपोट गरेको दैनिकीलाई यहाँ प्रस्तुत गरिएको। अब जेठ 24 गते बिहान हिजो दिनभरि जीपमा कुजिएर बस्दा, कुजिएर भनेको एकदमै होइन डल्लो परेर बस्दा र जीपले हुइक्याउँदा थाकेर लखतरान भई हिजो 10 बजे सुतेका हामी बिहान 4 बजे उठ्न बाध्य भयौँ, किनभने यात्रा अगाडि बढाउनु छ। अब सुतिरह्यो, आराम गर्न थाल्यो भने त यात्रा अगाडि बढ्दैन। त्यो भएर हामी बिहानै त्यसरी 4 बजे नै उठ्न बाध्य भयौँ, किनकि हाम्रो जीपका गुरुबाट हामीलाई 5 बजे तयार हुन भन्ने सङ्केत भइसकेको थियो। बेलुका सुत्ने बेलामा नै हाम्रो सल्लाह के भएको थियो भन्दा भोलि बिहान 5 बजे हिँड्नुपर्छ है, 5 बजेसम्ममा चाहिँ हामी तयार भइसक्नुपर्छ भनेर सङ्केत भनेको सूचना आइसकेको थियो। 24 गते बिहानै 5 बजे सुर्खेतबाट राराको यात्रामा निक्ल्यौँ। अब हामी राराको यात्रातिर जाँदैछौँ, राराताल जाँदैछौँ। एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदा हुँदै पनि यसपटकको हाम्रो गन्तव्य रारा भएकाले हामी सुरम्य उपत्यका र बजार छोडेर अघि बढ्न विवश भयौँ। अब थोरै बेर बिहान उज्यालो भइसकेपछि अनि सुर्खेतको त्यो सुन्दर उपत्यका हेरेर होइन त्यहाँका रमाइलाहरू हेरेर आनन्द लिने मन हुँदा हुँदै पनि हाम्रो गन्तव्य भनेको हाम्रो पुग्नुपर्ने ठाउँ रारा भएकाले हामी सुरम्य उपत्यका, सुरम्य भनेको एकदमै राम्रो राम्रो उपत्यका र बजार छोडेर अघि बढ्न विवश भयौँ, बाध्य भयौँ। हाम्रो जीप बड्डी चौर पाताल खोला हुँदै होइन तल्लो डुङ्गेश्वर झऱ्यो। हामीले त्यहीँ नै चिया नास्ता गऱ्यौँ। अब हामी त्यहाँ पुगेर त्यो डुङ्गेश्वर पुगेर हामीले चिया नास्ता पनि गऱ्यौँ। चिसो हिमाली जल, हिमाली जल भनेको हिमालबाट बगेको पानी होइन बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर हामी अघि बढ्यौँ। अब हिमाली जल बोकेर अब तराई त गर्मी हुन्छ धेरै, अनि तातो तराई झरेको त्यस्तो कर्णाली नदीको तिरैतिर भनेको छेउै छेउ हामी अगाडि बढ्यौँ। यस्तो लाग्थ्यो मानौ कर्णाली घाम ताप्न तल तल झर्दैछ भनेको पहाडतिर जति चढ्यो त्यति जाडो हुँदैछ, अनि हामीले कर्णालीलाई छोड्दैछौँ। अब गाडीमा अगाडि बढ्दै जाँदा त कर्णाली छोड्दै गइसकेपछि घाम ताप्न चाहिँ तल तल झर्दैछ र हामी शीतलताको खोजीमा माथि माथि सर्दैछौँ भनेको हाम्रो यात्रा निरन्तर पहाडी यात्रामा लागिरहेको छ, पहाडतिर जाँदैछ। राकम, कर्णाली अनि खिड्की, जिउला हुँदै हामी जितेघाट पुग्यौँ। अब त्यहाँका बाटाका नामहरू नि ठाउँका नामहरू हुन्, बाटामा आउने नामहरू। सिन्जाबाट र जुम्लाबाट झरेका दुई बहिनी जस्ता हिमा र तिला नदी होइन नागमगाडमा मिसिएर सुसेली हाल्दै यही जितेगढमा आएर कर्णालीमा हेलिएका थिए।
भनेको सिन्जा भनेको कर्णालीको एउटा ठाउँ हो। सिन्जाबाट र जुम्लाबाट यी दुई ठाउँबाट झरेका दुई बहिनी जस्ता नदी हिमा र तिला यी नाम गरेका नदी चाहिँ त्यो नागमगाडमा मिसिएर अनि सुसेली हाल्दै भनेको अब नदी बग्दाखेरि एकदमै ठुलो आवाज आउँछ नि, त्यो आवाज निकाल्दै निकाल्दै अनि कर्णालीमा हेलिएका थिए भनेको कर्णालीमा मिसिएका थिए। यही दोभानबाट हामी कालीकोटको सदरमुकाम मानमा र पिली हुँदै अनि हामी नागमगाड पुग्यौँ। तिला र हिमा नदीहरू मिसेको यो ठाउँबाट हामी हिमा नदीको किनारै किनारको राजमार्गलाई नछाडी सिजा उपत्यकातिर उकालो लाग्यौँ। अब त्यही तिला र हिमा जहाँ मिसिएका थिए त्यो ठाउँबाट हामी हिमा नदीको अब किनारै किनार हिमा नदीको तिरैतिर अगाडि बढ्यौँ र राजमार्गलाई नछाडी सिजा उपत्यकाको उकालो लाग्यौँ। नागमाबाट करिब 1.5 घन्टापछि सिजा उपत्यका प्रवेश गऱ्यौँ। अनि त्यो नागमाबाट 1.5 घन्टा हिँडिसकेपछि हाम्रो जीप बल्ल सिजा उपत्यका प्रवेश गर्यो। सिजाका वरिपरिका रमणीय बस्ती र खेतहरूलाई हिमा नदीले अभिसिञ्चन गरी जीवनदान दिएकी थिइन् भनेको त्यो सिजाका वरिपरिका रमणीय भनेको एकदमै हेर्न लायक सुन्दर बस्ती र खेतहरूलाई हिमा नदीले अभिसिञ्चन भनेको हिमा नदीको पानीले भिजाएको थियो र त्यहीँको नदीबाट त्यहाँका कृषकहरू चाहिँ खेती गर्थे। अभिसिञ्चन भनेको चाहिँ त्यसलाई भिजाउने, त्यस्तो भिजन गरेर अनि जीवनदान दिएकी रहेछन् भनेको उनलाई त्यहाँको खेतीलाई चाहिँ त्यहाँ त्यो हिमा नदीले भिजाएर अनि सागसब्जी फलफुल अन्नपात यी आदि फलाउँदै रहेछन्। 2200 खस राज्यको राजधानी। अब पहिला जति बेला नेपाल एकीकरण भयो त्योभन्दा अगाडि नेपालमा 2400 2200 राज्यहरू थिए। त्यो 2200 राज्यहरू मध्येमा चाहिँ त्यहाँ खस राज्यको राजधानी भनेको सिजा हो र नेपाली भाषाको उद्गम स्थल, जुन हामीले भाषा बोल्दैछौँ त्यो भाषाको उद्गम भनेको उत्पत्ति भएको स्थल हो सिन्जा। र रातो मार्सी धान उत्पादनको मूल स्थल हो। मार्सी भन्छ नि, मार्सी धान एकदमै महँगो, एकदमै मिठो हुन्छ अरे, अब त्यो कस्तो हुन्छ, त्यस्तो मार्सी धानको पनि उत्पादन हुने मूल थलो सिजा हुँदै हामी गोठी जिउला पुग्यौँ। सिजा उपत्यकाका भित्र थुप्रै गाउँ रहेछ। यसरी मूल थलो सिजा उपत्यकाभित्र धेरै गाउँ रहेछन् ससाना। अनि नराकोटबाट सिजा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै गोठी जिउला पुग्यौँ। अब पाण्डव गुफा भनेको पहिला पाण्डवहरू चाहिँ लुकेर बसेको ठाउँ, त्यो बाटामा पर्दो रहेछ। त्यो पाण्डव गुफा हुँदै हुँदै हामी गोठी जिउला पुग्यौँ। नेपाली भाषाको उद्गम भूमि र मार्सी चामलको भूमि रहेछ सिजा उपत्यका। अघि पनि हामीले प्रवेश गऱ्यौँ जहाँबाट चाहिँ नेपाली भाषाको उद्भव भयो। अहिलेसम्म नेपाली भाषामा लेखिएको पहिलो अभिलेख त्यही सिजामा प्राप्त भएको कारणले गर्दा लगभग लगभग 10औं शताब्दीतिर त्यो सिजामा प्राप्त भएको कारणले गर्दाखेरि नेपाली भाषाको उद्गम भूमि भनेर त्यो सिजालाई भनिन्छ। र मार्सी चामलको भूमि भनेको चाहिँ त्यही मार्सी धान फल्ने भएका कारणले गर्दाखेरि मार्सी चामलको भूमि भनेर त्यहाँको त्यो ठाउँ प्रसिद्ध छ। गोठी जिउलामा पुगेर जीपबाट ओर्लाउँदै जीपभित्र कुजिएको जिउ तन्कायौँ। एकछिन हामी साह्रै अब खाँदिएर बस्नु पर्दाखेरि होइन दुखेको त्यो जिउलाई एकछिन तन्कायौँ अनि होटलमा खाना बनाउन लगायौँ। अब खाना पनि खानुपर्ने भयो, त्यस कारणले गर्दाखेरि खाना पनि बनाउन लगायौँ। 2 वर्ष पहिले 2200 राज्यका 200 वर्ष पहिले 2200 राज्यका समयमा यो सिन्जा कति गुल्जार थियो होला होइन। गुल्जार भनेको कस्तो रबाब थियो होला त्यसको। भनिन्छ यही सिन्जाले राणाकालमा दरबारका भान्सामा मार्सी चामल पठाउँथ्यो। अब त्यति बेला दरबारिया राणाहरू चाहिँ त्यहीँको त्यो मार्सी धानबाट बनेको चामल खान्थे अरे र त्यो दरबारमा पठाइने सबै मार्सी चामलहरू चाहिँ त्यही सिन्जाबाट आउँथ्यो अरे। मोटर बाटाले छोएपछि भने सिन्जा अहिले दङ्ग परेको जस्तो मैले अनुभूति गरेँ। जब मोटर बाटो गयो, पहिला मोटर बाटो थिएन, विकट थियो, दुर्गम थियो। मोटर बाटो गइसकेपछि चाहिँ सिन्जाले पनि एउटा कायापलट आफ्नो रूप परिवर्तन गरेछ, एकदमै अलिअलि अलिअलि विकसित हुँदै रहेछ है। त्यो दङ्ग परेको भनेको त्यसरी विकसित हुँदै गरेको अनुभूत मैले गरेँ। खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जालाई आँखाभरि सजाउँदै हेर्दै रमाइलो गर्दै हामी जीप चढ्यौँ। अनि लड्कु, हाटसिन्जा र मलिका बोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्तीहरू छिचोल्दै अघि बढ्यौँ। भनेको ती ठाउँहरू चाहिँ अलिअलि अलिअलि सहरमा विकसित हुँदै रहेका होइन। हाटसिन्जा, मलिका, बोता, लड्कु यी चाहिँ अलिअलि सहर हुन लागेका यस्ता ठाउँहरू चाहिँ छिचोल्दै भनेको पार गर्दै गर्दै हामी अगाडि बढ्यौँ। हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मलिका बोतादेखि सुरु हुने चट्टान चिरेर, चट्टान भनेको एकदमै ठुला ठुला ढुङ्गाहरू चिरेर बनेको राजमार्गलाई पछ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। एकदमै ठुला ठुला चट्टानहरू चिरेर बनेको त्यो राजमार्गै मार्ग गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै हुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेक पोस्टसँग हाम्रो जम्का भेट भयो। अब हामी अनि अब त्यो बाटो छिचोल्दै जाँदाखेरि हुच्चीको लेकमा पुग्दाखेरि ठाउँ हो, यो सबै ठाउँका नाम हुन्। रारा राष्ट्रिय निकुञ्जको चेक पोस्ट भनेको चेक गर्ने ठाउँमा पुग्यौँ हामी। हाम्रो जम्का भेट भयो त्यो रारा चेक पोस्टसित। रारा आइपुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो अझै केही ओह्रालो र जङ्गलपछि मात्र पो रारा ताल पुग्ने रहेछ। यसो साथीहरूले चेक पोस्ट देखिसकेपछि ए रारा पो आइपुगेछ नि अब त भनेर उनीहरूले शङ्का व्यक्त गरे। तर कसैले भन्यो रारा ताल पुग्न पनि अझै ओह्रालो अनि जङ्गल काट्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यहाँबाट अघि बढेर पिनागाउँ हुँदै हामी रारा ताल नजिकैको सल्लेरीको जङ्गलमा पुग्यौँ। अब सल्लेरी भनेको त्यहाँको ठाउँ, त्यो सल्लेरी जङ्गलमा पुग्यौँ। गाडी त्यहीँ रोकेर झोला बोकी करिब 1 घन्टा हिँड्यौँ। अब गाडी ठ्याक्कै रारा ताल पुग्दो रहेन रहेछ, त्यस कारणले गर्दाखेरि के गर्यौँ हामी झोला बोकेर 1 घन्टा जति हिँड्यौँ। रात परेकाले होला बाटाका जङ्गलका फाटाफुट्टा रुखका ठुटाहरू मान्छे धुमधुम्ती बसे चाहिँ देखिए। भनेको अब राति ठुटालाई पनि मान्छे जस्तो देखिन्छ नि, त्यस कारणले गर्दाखेरि बेलुका यसो साँझ परेको कारणले गर्दाखेरि ती जङ्गलका रुखका ठुटाहरू चाहिँ यसरी धुमधुम्ती बसे जस्ता देखिए। म एक्लै आएको भए त तर्साउँथे होला, अब एक्लै त त्यो ठाउँमा जाँदाखेरि तर्साउँथे होलान्। केही छिनपछि हामी रारा पुग्यौँ अनि त्यहाँबाट केही छिनको हिँडाइपछि हामी रारा पुग्यौँ। हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोलाहरू बिसायौँ। भनेको एउटा कुनै होटलमा रिसोर्टमा गएर आज यहीँ बस्ने भनेर निदो गरेर हामीले आफ्ना झोलाहरू बिसायौँ। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीयवासीहरूबाट सुन्न पाइएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। अब बेलुका जहाँ बस्यौँ हामी त्यहाँका व्यक्तिहरूले राराका त्यहाँका विशेषताहरू बताएका अनि बेलुका यसो बाहिर हेर्दाखेरि त्यहाँको रात्रिकालीन सौन्दर्य भनेको राति देखिने सुन्दरता र त्यहाँ स्थानीयवासीहरूबाट चाहिँ गाइएका देउडा गीत एकदमै प्रसिद्ध छ नि राइजुमा भन्ने, त्यस्ता देउडा गीतहरूको प्राकृतिक स्वाद भनेको एकदमै यथार्थ स्वाद पनि कम्ती स्वादिलो थिएन, एकदमै आनन्दित थियो, एकदमै सौन्दर्यमय थियो। रिसोर्टमा पुग्नासाथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। भनेको अब त्यहाँको चिया विशेष प्रकारको चिया, किनभने अब जाडो धेरै, त्यहाँ चाहिँ चियाले चाहिँ मान्छेलाई स्वागत गर्ने अब नेपालीहरूको एउटा सम्मानको पहिलो प्रतीक नै चिया हो। त्यस कारणले गर्दा उनीहरूलाई पनि के गरियो, चियाले स्वागत गरियो। जति पिए पनि थपिदिने चलन रहेछ त्यहाँ चाहिँ, चिया जति खाए पनि पाइने रहेछ। मुख र पेट हर्बलले ताते पनि शरीरसँग सिँगौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो। भनेको अब हामीलाई होइन हर्बलले तताए तापनि बाहिर चाहिँ एकदमै चिसो थियो, त्यो चिसो हावा चाहिँ आफ्नै गतिमा हिँडिरहेको थियो। रारा भ्रमणमा आएका विदेशीहरू मात्रै होइन, स्वदेशी पर्यटक आफ्नै समूहहरू होइन रिसोर्ट क्षेत्र कम्पाउन्डभित्रै नाचगान र ख्यालठट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएनन्। अब विभिन्न ठाउँबाट गएका स्वदेशी विदेशी पर्यटकहरू आफ्नै समूहमा रिसोर्टभित्र भनेको त्यो ठुलो कम्पाउन्डभित्र कोही नाचगान गर्दै थिए, कोही ख्यालठट्टा गर्दै थिए, कोही हाँसिरहेका थिए। त्यो दृश्य पनि एकदमै रोचक थियो, मनमोहक थियो, मनलाई लोभ्याउने खालको थियो। चिसिएको शरीरलाई बलिरहेको आगाका रापमा सेकाउँदै अब आगो ताप्दै आफ्नै भाषा र संस्कृतिपरक प्रस्तुति दिइरहेका दृश्यले यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो। अब एकापट्टि लोकगीत, अर्कापट्टि देउडा, अर्कापट्टि अर्कै प्रकारका गीतहरू नाच्दै गाउँदै गरेका कारणले गर्दाखेरि त्यहाँ संस्कृतिपरक प्रस्तुति जस्तो विभिन्न जात जाति, विभिन्न भाषाभाषी यी आदिहरूले आफ्ना संस्कृतिहरूलाई प्रस्तुत गरे जस्तो त्यहाँ देखिन्थ्यो। अनि यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ, म पनि यसलाई एकदमै निहालिरहेको थिएँ। तराईको गर्मीमा बाफिँदै उकालिएको, तराईमा एकदमै गर्मीमा बाफिँदै भनेको एकदमै बाफले युक्त भएको म रारामा आइपुग्दा पुरै चिसिएको थियो मेरो शरीर। हामी गुल्मीको भन्दा कयौँ धेरै गुणा चिसो ठाउँमा पुगेका थियौँ। गुल्मीभन्दा एकदमै धेरै चिसो ठाउँमा पुगिसकेका थियौँ। एकछिन अघिसम्म आगोको कृत्रिम तातो भनेको आगोले दिने जुन ताप हो त्यो तातो र राराको प्राकृतिक चिसोको तीव्र द्वन्द्व अनि लामो यात्राको थकानले लखतरान भएको अनुभव गरेको थियो। एकातिर तातो एकातिर चिसो, अनि यी दुईले एकदमै द्वन्द्व गरिरहेको, एकातिर कृत्रिम तातो चियाको तातो, अर्कातिर राराको प्राकृतिक चिसो, यी दुईटाको तीव्र द्वन्द्व अनि लामो यात्राको थकान। 2 दिन भइसकेको थियो यात्रा गरेको, त्यस कारणले गर्दा त्यो लामो यात्राको थकानले लखतरान भएको पनि महसुस एकातिर भइरहेको थियो। तर राराको सौन्दर्यपान गर्ने खुसीले मन फुरुङ्ग थियो। अब त भोलि रारा पुग्छौँ हामी, रारा हेर्छौँ, राराको दृश्य आँखाभरि सजाउँछौँ भनेर चाहिँ मन एकदमै खुसी भएको थियो। यसरी 2 दिनको यात्रा सिद्धियो। अब तेस्रो दिन 2077 जेठ 25 गते, आज पनि सबैजना बिहान 5 बजे नै उठ्यौँ। हामी हाम्रो सपनाको गन्तव्य राराको आँगनीमा पुगेर एक टकले सारा रारालाई आँखाका साना नानीभित्रै अटाउन खोज्यौँ। अब बिहानै यसरी हामी रारामा पुगेर आँखाको नानीभित्र भनेको आँखाले देखे जति सबै ठाउँ चाहिँ आँखाभित्रै अटाउन खोज्यौँ। बिहानै मिरमिर उज्यालो भएपछि हामी राराताल हेर्न, छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ। राराकै छेउमा भनेको राराकै पानीमा पुग्यौँ। किनारमा छचल्किँदै आउने रारा तालका बेताल लहरहरू, बेताल भनेको एकैछिनमा कति धेरै आउने, एकैछिनमा थोरै, त्यस्ता लहरहरू बैंसले छचल्किएका हुन् या हामीसँग पिरती गाँस्न हतारिएका हुन्, हामीलाई ठम्याउन गाह्रो भयो। भनेको त्यहाँको त्यो रारा तालमा त्यसरी उठेका हावाको लहरले उठेका तालका लहरहरू एकदमै रमाइला आनन्दित थिए अनि हामीलाई ठम्याउन गाह्रो पर्यो। सौन्दर्य हेर्न आउने जति रारा पर्यटकहरूको दिल चोर्ने जादुमय राराको मादकतामा नलट्ठिने कोही नहुँदा हुँदा रहेनछ। भनेको त्यो रारा हेरेर अनि अगाउने कोही पनि हुँदा रहेनछ। जति हेऱ्यो त्यति आनन्दित हुने, मनलाई नै चोर्ने खालको त्यस्तो सौन्दर्यमय राराको मादकता भनेको एउटा मधुरता, नलठिने कोही पनि भेटेन मैले। कवि मबिबी शाहको रारा के अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु रहेछ। अब रारा कति सौन्दर्य युक्त रहेछ, कति सुन्दरताले भरिएको रहेछ भन्ने कुरा महेन्द्र वीरविक्रम शाहले पनि एउटा त्यहाँ पुगेर कविता लेखेका कारणले गर्दाखेरि त्यो रारा तालमा के रहेछ भन्दाखेरि कवि बनाइदिने जादु पनि रहेछ। त्यहाँ पुगेपछि एउटा मनको भावनालाई पोख्ने एउटा वातावरण पनि राराले प्रादुर्भाव गरिदिँदो रहेछ। आफू कवि नभए पनि मलाई राराका जुनसुकै दृश्य कविताका सुन्दर पङ्क्ति लागिरहे। त्यहाँ जति हेरियो, जति दृश्यहरू हेरियो, ती सबै एक प्रकारका कविताका पङ्क्तिहरू नै जस्ता देखिए। सम्पत्ति, सुख र वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटकटिएको मानव मनलाई धोई पखालिदिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ। भनेको अहिलेको अवस्था पैसाको दौडमा हिँडेको, सुख र वैभवका पछाडि हिँडेको मान्छे, कृत्रिमताको खोल बनेको विभिन्न आर्टिफिसियल मान्छेले बनाएका कुराहरूबाट चाहिँ जीवन सञ्चालन गरेको मान्छेको मन त्यहाँ पुगेर चाहिँ त्यहाँको सौन्दर्यले पखालिदिइसकेपछि एउटा प्राकृतिक मान्छे बनाउने जादु पनि त्यो राराभित्र रहेछ भन्ने कुरा मैले देखेँ। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअगाइँदो रहेछ। यता हेऱ्यो त्यति नै सुन्दरता, पूर्व पश्चिम हेऱ्यो त्यति नै सुन्दरता। त्यस कारणले गर्दाखेरि त्यो सुन्दरता भन्ने कुरालाई कसैले पनि हेरेर नअगाउने खालको त्यो रारामा त्यस्तो रहेछ र अझै भोक जागिरहँदो रहेछ। त्यतापट्टि के होला, त्यसको पल्लापट्टि कस्तो होला, होइन, राराको अर्को छेउ कुनामा कस्तो होला। त्यस कारणले गर्दा भोक भनेको अब अझै हेर्ने इच्छा जागिरहँदो रहेछ। हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेऱ्यौँ। अनि राराकै किनारमा बस्दा राराका छालहरू छचल्किँदै हामीसँग जिस्किन आइपुगे। यसो छोयौँ हामीले ती राराका छालहरू र हामीलाई त्यो चिसो पानीले छुँदा रारा नानीको न्यानो मायाले जिउ नै सिरिङ्ग पारेको अनुभव भयो। एकदमै चिसो थियो। अब चिसो पानी छुँदाखेरि एक प्रकारको जिउमा परिवर्तन आयो। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौँ। अब त्यो रारालाई पुरै परिक्रमा गर्न 5 किलोमिटर रहेछ, त्यो पनि हिँड्यौँ हामी, एक फेरा पनि लगायौँ। चारैतिरबाट सदाबहार वनस्पतिले घेरिएका, सदाबहार भनेको जहिले तहिले वनस्पति भनेका रुख बिरुवाहरूले भरिएका पहाडले डिल लगाए जस्ता डाँडाहरूले घेरिएको यो रारा र यसको गाडा, गाडा भनेको एकदमै गहिरो हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दहरू मात्र सम्भव थिएन। भनेको त्यहाँको राराको सौन्दर्यलाई यी शब्दहरूमा मैले व्यक्त गर्न सक्दिनँ। त्यति सुन्दरताले भरिएको एकदमै गहिरो पानी को दिव्य हेर्दा दिव्य अनुभूति भनेको, दिव्य भनेको अनौठो खालको अनुभूति भनेको अनुभव महसुस मैले गरेँ। मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होला। कस्तो शुक्ल पक्षमा दिनभरि चाहिँ हैन जुन घाम अनि रातभरि जुन आलो पालो बाँधेर यसरी पौडिँदा होलान्, रातभरि जुन पौडिँदो होला, दिनभरि घाम पौडिँदो होला। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू, दल भनेका समूहहरू, नजिकै ठडिएका हरिया पहाडहरू तथा सैपाल, सिस्ने र कान्जीरोबा जस्ता हिमालहरू पनि तछाड मछाड गर्दै राराका लहरमा हामफाल्दै लहरिएर अपूर्व आनन्द लुट्दा होलान्। भनेको त्यो रारा तालबाट देखिने पहाडहरूको नाम सैपाल, सिस्ने र कान्जीरोबा, ती पहाडहरू पनि रारालाई हेर्नका लागि रात दिन हाम फाल्दै आइरहेका होलान्। त्यहाँको कञ्चन जल देख्दा लाग्यो राराको यो जल साधारण होइन, कञ्चन भनेको एकदमै सफा असाधारण छ। अनि यो जल राराकै सेरोफेरोको घना जङ्गलमा रहेका सयौं प्रकारका असङ्ख्य जडीबुटीहरूका जराका वनौषधिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ। भनेको त्यहाँका ती वरिपरि भएका विभिन्न प्रकारका जडीबुटीहरूका जराका वनौषधिहरूको अनुपम भनेको अनौठो रसायन र सम्मिश्रणबाट बनेको त्यो जल एकदमै शुद्ध, एकदमै कञ्चन, एकदमै पवित्र छ। त्रेतायुगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो ठम्याउन नसकी सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनौँ वा किंवदन्ती भनौँ, त्यो कल्पना मात्र होइन भन्ने कि कुरा मलाई त्यस दृश्यले पुष्टि गर्थ्यो। भनेको त्यहाँ हेर्दाखेरि त्यही रारातालको छेउबाट हैन सञ्जीवनी बुटी लिएर गएका कारणले गर्दा साँच्चै त्यहाँ चाहिँ बुटी नै ठम्याउन नसकिने खालको त्यस्तो पर्वतको जुन मिथक एउटा पुरानो परम्परा पौराणिक एउटा बिम्ब साँच्चै कल्पना होइन, त्यो त यथार्थ रहेछ जस्तो पनि मलाई त्यहाँ गएर भान भयो। रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँका सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो। सुसुप्त भनेको एकदमै निदाएका शान्त वातावरणमा चाहिँ राराताललाई हेरिरहेका त्यहाँका वरिपरिका पहाड र वनस्पति सम्झेर मेरो छाती चाहिँ एकदम गर्व भनेको घमण्डले फुल्यो। म आफूभित्र नेपाली हुनाको गौरवको नयाँ सगरमाथा उभियो र यहाँ आइसकेपछि ओहो म नेपाली हुनुको गौरव यहाँ आएर पाएँ भन्ने त्यस्तो अवस्था पनि भयो। समुद्र सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। 10.8 वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता, उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको रहेछ। बिहान सूर्य उदाउँदा काँच चाहिँ टलल्ल टल्किनु, दिउँसो चल्ने बताससँगै राराको पानी आफैमा लहरिँदै, आफै हावामा लहरिँदै तरेली खेल्नु र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि नै ओछ्याई दिनभरमा 3 पटक सौन्दर्य सज्जा गर्दै पर्यटक लट्ठ्याउनका लागि रारा नानीले अनेक रूप फेर्दिरहेछिन्। रारा नजिकै करिब 2 घन्टाको हिँडाइबाट पुगिने मुर्मा टप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। राराको पुरै दृश्यावलोकन गर्न अपी, कान्जीरोबा र सिस्ने जस्ता हिमालहरू हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौँ। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र राराबाट छुट्टिएर जाँदा हामीलाई घत लागेको यो देउडा गीत गुनगुनायौँ। के भन्यौँ, भोल उठी बाई जान्या हौ बसै है रारा ताल, आको साल फेरि आउला नबिर्सन्या माया जाल।
यसरी रारालाई हेर्ने र अघाउने धोको अधुरै छाडी अर्कोपल्ट अघाउन्जेल हेर्न आउने बाचाका साथ हामी साँझ 7 बजेतिर पुनः रिसोर्ट पनि फर्क्यौँ। हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत पुग्नु थियो र पर्सिसम्म आफ्नै जन्मथलो पुग्नुपर्ने थियो। त्यसै कारणले गर्दा पनि हामी त्यहाँबाट एकदमै चाँडो चाँडो गर्दै एकै दिन त्यहाँको रमाइलो दृश्य हेरेर फर्क्यौँ। यसरी यस दैनिकीमा सुर्खेत हुँदै रारातालसम्मको यात्रालाई यहाँ लेखकले अटाएका छन्। र दैनिकी भनेको के रहेछ भन्दाखेरि दिनभरि गरिने विशेष क्रम घटनाहरू रहेछ। र यो दैनिकीबाट हामीले पनि जीवनमा अनेक राम्रा कामहरू जे गर्छौँ ती राम्रा कामहरूलाई दैनिकी लेख्न थाल्यौँ भने, दैनिकीमा भर्यौँ भने पछि हामीले जीवनमा के गरेछौँ भनेर पल्टाएर हेर्न सक्छौँ भन्दै आजको पाठबाट यहीँ विश्राम गर्न चाहन्छु। हवस् त, भोलि अर्को पाठमा भेटौँला। त्यतिन्जेलसम्मका लागि पर्खिनुहोला र यो मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै गरी म अरू पाठहरू पनि पढाउँदै जानेछु र भाइ बहिनीहरूले यो पाठबाट केही न केही शिक्षा लिनुहुन्छ भन्ने आशाका साथ हवस् त, बाई बाई।